मेम्फिस डिपेले इतिहास बनाउँदा नेदरल्यान्ड्सको कठिन जित। वर्ल्ड कप क्वालिफायरको आइतबार राति भएको खेलमा नेदरल्यान्ड्सले कठिन जित हात पारेको छ। नेदरल्यान्ड्सले लिथुआनियालाई 3-2 ले पराजित गरेको छ। 1992मा फिफा र्याङ्किङ सुरु गरेपछि कुनै पनि देश जुन 143औं स्थानमा रहेको लिथुआनिया जति तल छ, त्यसले नेदरल्यान्ड्स विरुद्ध कहिले पनि गोल लगाएको थिएन। यस खेलमा मेम्फिस डिपेले नेदरल्यान्ड्सका लागि 2 गोल गर्न सफल भए। यही 2 गोलसँगै डिपे नेदरल्यान्ड्सका लागि सर्वाधिक गोल गर्ने खेलाडी यानि कि अल टाइम टप स्कोरर बनेका छन्। उनको नेदरल्यान्ड्सबाट अब 52वटा गोल भइसकेको छ। उनले रोबिन भ्यान पर्सीलाई पछि पारेका छन्। खेलको 11औं मिनेटमा कोडी ग्याक्पोको असिस्टमा डिपेले गोल गर्दा नेदरल्यान्ड्स 1-0 ले अघि रह्यो। त्यसपछि 23औं मिनेटमा क्विन्टेन टिम्बरले खेल 2-0 बनाए अनि लगातार लिथुआनियाले 2 गोल फर्काएर खेल 2-2 बनायो। 36औं मिनेटमा विडास गिनाइटिस र 43औं मिनेटमा एडभिनास गिडभाइनिसले गोल गरेर खेल बराबरीमा ल्याए। हाफ अघि नै खेल 2-2 भयो। हाफपछि भने 73औं मिनेटमा डेन्जल डम्फ्रिसको असिस्टमा डिपेले व्यक्तिगत दोस्रो र टिमको तेस्रो गोल गर्दा खेल नेदरल्यान्ड्सको पक्षमा 3-2 भयो र उसले खेल जित्न सफल भयो।